कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्न चाहन्छु र यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई प्रणामपूर्वक स्वागत गर्दछु। सबैलाई स्वागत छ। नमो नमः। श्रीमद्भागवतको स्वाध्यायमा हामी चौथो स्कन्धमा रहेका छौँ। छैठौँ अध्याय चलिरहेको छ। छैठौँ अध्यायमा 22वटा श्लोकहरूलाई हामीले अभ्यास गरिसकेका छौँ। दक्ष यज्ञ पूर्तिको उद्देश्य राखेर देवताहरूका साथमा ब्रह्माजी कैलाशतिर जानुभएको छ। यहाँ अहिले जो वर्णन चलिरहेको छ, कैलाशको शोभा, त्यहाँका रहेका पशुपक्षी, वृक्ष, लहरा, झाडी, हरिण, बानर, सुँवर, बदेल, बाघ, भालु कस्तो शोभा दिएको छ, यो सबै वर्णन अहिले चलिरहेको छ। चारैतिर नन्दा नाम गरेकी नदी प्रवाहित भएकी छिन्, जसमा सती माताले स्नान गरेर त्यो नदी ज्यादै पवित्र, पुण्यदायी र सुगन्धित भएको वर्णन यसमा आएको छ। यस्तो भगवानको विलोक्य भूतेश गिरिम, भगवान शिवको वास गर्नेवाला त्यो कैलाश नाम गरेको पर्वतमा विलोक्य त्यसलाई देखेर विबुधा विस्मयं ययुः, देवाः विस्मयं ययुः, देवताहरू विस्मयमा प्राप्त भए, यो अर्थ भयो।
आज 23 नम्बरको श्लोक हजुरहरू हेर्नुहोला। ददृशुस्तत्र ते रम्या मलकां नाम वै पुरीं वनं सौगन्धिकं चापि यत्र तन्नाम पङ्कजम्। त्यहाँ अलका नाम गरेको एक सुन्दर नगरी छ, अलकापुरी बताइयो है त। अनि त्यहाँ एउटा वन छ, वनको नाम सौगन्धिक वन। के वन? सौगन्धिक वन। देवताहरूले त्यस पर्वतमाथि सौगन्धिक नाम गरेको वनलाई देखे। अब त्यसमा चारैतिर सुगन्ध फैलाउने वाला एउटा कमल खिल्दछ। त्यो कमलको नाम पनि सौगन्धिक हो। कमल पनि सौगन्धिक, अनि त्यो वनको अर्थमा पनि वन पनि सौगन्धिक। यस्तो त्यस पर्वतमा देवताहरूले देखे। ददृशुः तत्र ते, माथि के प्रसंग आयो? विबुधा विस्मयं ययुः, विबुधाः देवाः तत्र कैलासे वा कैलासं दृष्ट्वा विस्मयं ययुः, कैलाशलाई देखेर बडा आश्चर्यचकित भए, यो भाव आयो। अब ते भन्नाले यहाँ अर्थ कसको प्रसंग चलिरहेको छ? देवताहरूले। तत्र भन्नाले कहाँ? कैलाश पर्वतमा। ददृशु देखे। यतिसम्म भएपछि अब हेर्नुहोस्, रम्याम अलकाम नाम वै पुरी, अलका नाम वै रम्याम पुरीम ददृशु, अलका नाम गरेको रम्या रमणीय सुन्दर पुरीम नगरीलाई स्थानलाई देवताहरूले देखे। यति मात्रै होइन, वनम सौगन्धिकम चापि, वन एउटा छ, च अपि त्यो अलकापुरीलाई मात्रै देखे यसो होइन, च अपि लाई पनि कसलाई? सौगन्धिक वनम च अपि, सौगन्धिक नाम गरेको वनलाई पनि ददृशु देखे। अझ सौगन्धिक वन किन भयो भनेपछि यत्र तन्नाम पङ्कजम, एउटा कमलको फूल जो ज्यादै सुगन्ध दिनेवाला कमलको फूलको नाम पनि सौगन्धिक रहेछ। हेर्नुहोस्, यत्र जहाँ तन्नाम पङ्कजम, सौगन्धिकै नाम रहेको कमलको फूल पनि खिल्ने गर्दछ। यस्तो सौगन्धिक नाम गरेको पुष्प रहेको सौगन्धिकै नाम गरेको वनलाई अपि पनि देवताहरूले देखे। नन्दा चालक नन्दा च सरितौ बाह्यतः पुरः तीर्थपाद पदाम्भोज रजसातीव पावने। जो अलकापुरी बताइयो, यो अलकापुरीका बाहिरतिर दुई नदीहरू बग्ने गर्दछन्। ठिक छ, नदीका बाहिर कति नदी? दुई नदी। अनि दुईको नाम के हो? नन्दा च अलकनन्दा च। एकको नाम नन्दा हो, दोस्रोको नाम अलकनन्दा हो। यी पछि गएर एकैमा मिल्छ। एक नन्दा एक अलकनन्दा।
यो केदारनाथको त्यो क्षेत्रबाट यसको प्रवाह हुन्छ। एक भाग अनि त्यहाँबाट अनि भागीरथी गंगोत्रीबाट, यमुनोत्री त्यहाँ यमुना, अनि यस्तै यो जो उत्तराखण्डका अरू अरू नदीहरू छन् सब प्रवाहित भएर पछि आएर कहाँ मिल्दछन्? गंगामा मिल्दछन्। अलकनन्दा भागीरथी भनेर है। तर त्यो कैलाशका दुवैतिर, त्यो अलकापुरीका दुवैतिर जहाँ भगवानको वास छ, नन्दा अलकनन्दा च, यदि मात्रै भयो, जहाँबाट अलकनन्दाको प्रवाह चल्दछ त्यो स्थान, त्यो स्थानमा है नन्दा अलकनन्दा च सरितौ, यी दुवै नदी बाह्यतः पुरः, कहाँ यी त्यो पुरीका बाहिर यी दुई नदी प्रवाहित हुन्छन्। पुरीका बाहिर दुई नदी प्रवाहित हुन्छन् जसको नाम नन्दा र अलकनन्दा छ। यी दुवै कस्ता? भगवानका चरण रजको संयोग भएका कारणले ज्यादै पवित्र छन्। भगवानको चरण धुली, श्री हरिको चरण धुली मिलेका कारणले यी ज्यादै पवित्र भएका छन्। नन्दा च अलकनन्दा च, यी नन्दा र अलकनन्दा नाम गरेका सरितौ नदीहरू बाह्यतः पुरः, पुरभन्दा नगरीभन्दा अलकापुरी भन्दा बाह्यतः बाहिर भागमा बगेका छन्। तीर्थपाद पद अम्भोज रजसा अतीव पावनी। तीर्थपाद भगवान श्री हरिको, पद भन्नाले चरण, अम्भोज कमल, के भयो? तीर्थपाद भगवान श्री हरिका चरण कमलको रजसा धुलोले अतीव पावने, ज्यादै पवित्र भएकाको नदी पवित्र भएका छन्। यस्ता अलकापुरीको बाहिर यी बग्ने गरेका छन्। ठिक छ, यहाँसम्म यो कुरा बुझियो। अनि यसैमा अब अर्को श्लोकलाई पनि हजुरहरूले हेर्नुहोस् है त। कति नम्बर पुग्यौँ? 25 नम्बरको श्लोकलाई हेर्नुहोला। ययोः सुरस्त्रियः क्षत्त रवरुह्य स्वधिष्ण्यतः क्रीडन्ति पुंसः सिञ्चन्त्यो विगाह्य रतिकर्षिता। अब त्यहाँ अनेकानेक देवाङ्गनाहरू, देवीहरू, देवपत्नीहरू अनि त्यहाँ आउने गर्छन्, स्नान गर्ने गर्छन्। एकअर्कालाई पानी फाल्नेवाला, जल फाल्नेवाला, जलले सेचन गर्नेवाला क्रीडा गरिरहेका हुन्छन्। जसरी हजुरहरू कहीँ नदीमा जानुहुन्छ नुहाउन, प्रेमका कारणले दुवैजना त्यहाँ नदीमा स्नान गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ? नदीको जललाई लियो एक अर्कामाथि फाल्ने है। यो पनि एक क्रीडा हो। यो क्रीडा पनि के हो? प्रेमको क्रीडा हो। अब यहाँ यसैलाई वर्णन गरेको छ, यसलाई हेरौँ है। ययो, ययो भन्नाले ती दुवै नदीहरूमा, को दुई? नन्दा र अलकनन्दा नाम गरेकी नदीहरूमा सुरस्त्रिय देव पत्नीहरू, सुर देवता स्त्रिय उनीहरूकी पत्नी यानि कि देवाङ्गनाहरू देवस्त्रीहरू छत्त छत्त भनेर विदुरजीलाई मैत्रेयजीले सम्बोधन गर्नुभएको छ। हे क्षत्त, अवरुह्य स्वधिष्ण्यतः, अवरुह्य आएर ओर्लेर, कहाँबाट? स्वधिष्ण्यतः, स्वधिष्ण्यतः आफ्नो स्थानबाट आएका, यानि कि आफ्ना लोकबाट आएका सुरस्त्रीहरू ती दुई नदीमा क्रीडन्ति। क्रीडन्तीको अर्थ भयो जलले खेलिरहेका। क्रीडन्ति कसरी क्रीडन्ति, कसरी खेलिरहेका? पुंसः सिञ्चन्त्यो, पुंसः आफ्ना पतिलाई, सिञ्चत्यः जल फालेर जलले सेचन गर्दै ती देवाङ्गनाहरू नन्दा र अलकनन्दा नाम गरेका नदीहरूमा खेलिरहेका छन्। अब त्यहाँ विगाह्य रतिकर्षिता, विगाह्य विगाह्य त्यसमा अवगाहन गरेर, त्यसमा डुबुल्की लगाएर, नदीमा डुबुल्की लगाएर अनि आफ्नो थकाइ मेट्न, कस्तो थकाइ मेट्न? रतिकर्षिता, आफ्ना पतिका साथमा भएको रति क्रीडाका कारणले थाकेका देवाङ्गनाहरू आफ्नो थकाइ मेट्न आफ्ना स्थानबाट तल ओर्लिएर नन्दा र अलकनन्दा नदीमा स्नान गरेर डुबेर डुबुल्की लगाएर आफ्ना पतिहरूलाई सिञ्चन गर्दै, जलले सिञ्चन गर्दै क्रीडन्ती खेलिरहेका हुन्छन्। यस्तो नन्दा अलकनन्दा यी नदीहरूलाई पनि देवताहरूले देखे, जुन नदीहरूमा प्रवेश गरेर देवाङ्गनाहरू क्रीडन्ती क्रीडा गरिरहेका हुन्छन्। अब यो क्रीडाको अर्थलाई यहाँ बताइएको छ। कस्तो क्रीडा? ययोस्तत्स्नान विभ्रष्ट नवकुङ्कुम पिञ्जरम वितृषोऽपि पिबन्त्यम्भः पाययन्तो गजा गजी। यसमा के बताइयो? अब यो यस्तो चलन थियो पहिलेका यो जो स्त्रीहरू, देवाङ्गनाहरू, दिव्य स्त्रीहरू आफ्ना शरीरभरि चन्दन लगाउने गर्थे, कुमकुम लगाउने गर्थे अनि विशेष रूपले आफ्ना शरीरमा। त यहाँनिर बताइयो कि यो जो शरीरमा लगाएको जो कुमकुम छ, चन्दन छ, स्नान गरेका कारणले त्यो जो पखालियो, अब त्यो शरीरमा लागेको चन्दन कुमकुम पखालिएपछि त्यसको गन्ध नदीमा गयो। नदीमा गएपछि कुमकुमले मिसिएको जो जल छ, अनि हात्तीहरू आफू पिउँदै हतिनीहरूलाई पियाउँदै, किनभने त्यो जो कुमकुमको गन्धको लोभले यति राम्रो गन्ध आइरहेको छ, यसैलाई यसै प्रकारको त्यो गङ्गाजीमा हात्ती पनि त्यो कुमकुमको मिश्रित जलको सुगन्धले तृप्त भएका छन्। अब हेर्नुहोस् है, ययो तत्स्नान विभ्रष्ट नवकुङ्कुम पिञ्जरम। ययो हो, ययो भन्नाले अहिले कसको कुरा चलिरहेको छ? नदीहरूको। को नदीको?
नन्दा र अलकनन्दाको, त यी दुवैको तत्स्नान विभ्रष्ट, तत भन्नाले ती देवाङ्गनाहरूले स्नान गर्नाले विभ्रष्ट उनीहरूको जो श्रृङ्गार छ, जो चन्दन आदि छ, त्यो जो पखालिएको छ। के के लगाउनु भएको थियो? नवकुङ्कुम पिञ्जरम, नवकुङ्कुम नयाँ नयाँ कुमकुम लगाउनु भएको छ। अनि कुमकुम त्यसमा पनि पहिलो आदि चन्दन, पिञ्जरम पीत वर्णम, पिञ्जरमको शब्द हुन्छ पीत वर्णम, यो पीत वर्णको कुमकुम पनि, यो चन्दन आदि पनि। अब यो जो शरीरमा लगाएका थिए स्नान गर्नाले यो पखालियो। अब यो पखालियो त नदीमा बगेर गयो, नन्दा र अलकनन्दामा बगेर गयो। अब त्यही हात्ती हतिनीका साथमा नदीका किनारामा आएका छन्। अब पिउने इच्छा त अहिले जलको छैन, कसको? हात्तीको जल पिउने इच्छा छैन, तर देवाङ्गनाहरूका शरीरमा लागेको कुमकुमको गन्धको लोभले वितृषः अपि, वितृषः तिर्खा नलागेको भए अपि पनि पिबन्त्यम्भ पिबन्ति अम्भः अम्भम पिबन्ति, आफू जललाई पिइरहेका छन् या जललाई पिउँछन्, आफू मात्रै पिउँदैनन्। पाययन्तो गजा गजी, अनि गन्धमा यस्तो मुग्ध भएर पाययन्त पिलाउँदै, कसलाई? गजी, गजी भने हतिनी हैन, पत्नीलाई भनौँ न, गजा भन्नाले पति, हात्तीहरू। सुगन्धित जलका लोभले तिर्खा नलागे पनि हात्तीहरू आफ्ना हतिनीहरूलाई त्यहाँको जल पिलाइरहेका छन्। प्यास छैन, तिर्खा छैन, तर पनि हात्तीहरू हतिनीहरूलाई जल पिलाइरहेका छन्। कारण देवस्त्रीहरूको स्नान गरेर नयाँ नयाँ कुमकुमका कारणले जल अब पहिलो पहिलो बनेको छ, जल सुगन्धित बनेको छ, है त। अब कति कुमकुम लगाए होला है, नदीको जलै पहिलो बन्यो। अब शरीरमा यदि कुमकुम, यदि चन्दन यदि लगाएका, नदी नै पहिलो बनेको, त्यसको सुगन्धले हात्ती हतिनीहरू मुग्ध भएका। यो भाव यहाँ आयो है त। हेर्नुहोस् पुस्तकमा कति नम्बरको श्लोकमा पढौँ अब? 27 नम्बरको श्लोकलाई हेर्नुहोला। तारहे महारत्न विमान शतशङ्कुलां जुष्टां पुण्यजनस्त्रीभिर्यथाखं सतडिद घनम, सतडिद घनम। अब यहाँनिर बतायो अलकापुरीमा चाँदीका सुनका अनेकानेक मणिहरू लागेका अनेकौं विमानहरू भरिएका छन्। अनि त्यसमा यक्षपत्नीहरू बस्दछन्। अब जसका कारणले त्यो विशाल नगरी आकाशमा विमान छन्, विमानैमा यक्ष र यक्षका पत्नीहरू छन्। अनि यो आकाशमा रहेका विमानहरू यी घरिघरि कस्ता देखिन्छन् भने माना आकाशमा बिजुली चम्किरहेको छ, मानव आकाशमा बादल भरिएका छन्। यस प्रकारका यति सङ्ख्याका विमानहरू आकाशमा रहेकाले आकाश यस्तो देखियो। ल, तारहेम महारत्न, तारम किम रूप्यम, तारम रूप्यम, रूप्यम चाँदी, हेम सुनका, महारत्न अनि एकदम महँगा बहुमूल्य रत्नहरूले, रत्नहरूका भनौँ, विमान शतसङ्कुलाम, विमानहरू रहेका छन्। कति? शत, सयौं विमानहरू आकाशमा रहेका छन्। सङ्कुलाम आकाश व्याप्त भएको छ, समूह रहेका छन्। जुष्टाम, अब यस प्रकारले सेवन गरिएको, यस प्रकारले रहेको, यस प्रकार भन्नुपर्छ है। पुण्यजन स्त्रीभि, पुण्यजन यक्ष, यक्षाः यक्ष स्त्रीभिर, यक्ष स्त्रीहरूका द्वारा जुष्टाम सेवन गरिएको त्यो अलकापुरी यथाखम सतडित घनम, ती विमानहरू कस्ता देखिएका छन्? यथा मानव जसरी खम आकाशमा सतडित, तडित माने बिजुली, घन घन माने बादल, यो आकाश कस्तो देखियो? माना आकाशमा बिजुली र बादलहरू नै भरिएका छन्। यस प्रकारको त्यो अलकापुरी देखियो। अब ठिक छ। आकाशमा चाँदीका, सुनका, मणिहरूका अनेकौं विमानहरू छन् जसमा यक्षपत्नीहरूको निवास थियो। बुझ्नुभयो नि? यक्षपत्नीहरू कैलाशमा कहाँ रहन्थे? आकाशमा, विमानमा। विमान कस्ता? चाँदीका, सुनका, बहुमूल्य मणिहरूका। अब यस प्रकार। अब हेर्नुहोस्, हित्वा यक्षेश्वरपुरीं वनं सौगन्धिकं च तत् द्रुमैः कामदुघैर्हृद्यं चित्रमाल्यफलच्छदैः। अब यहाँ बताइयो 28 नम्बरको श्लोकमा के बताइयो? यो जो यहाँ यक्षेश्वरपुरीम दिएको छ नि त, यक्षराज कुबेरको राजधानी यो अलकापुरी हो। कैलाशैमा अलकापुरी। अलकापुरी के हो? यक्षराज कुबेरको राजधानी। अनि त्यसबाट पनि अगाडि जब बढ्नुभयो, देवताहरू त्यो सौगन्धिक नाम गरेको वनमा आइपुगे, जहाँ अनेक प्रकारका पुष्पहरू खिलेका छन्, फलहरू फलेका छन्, अनेक पत्ताहरूले सुगन्धित बनाएको छ। अनि त्यहाँ कल्पवृक्ष पनि रहेको छ। त यस्तो स्थानमा आइपुगे। हित्वा है, अब यहाँ हित्वा यक्षेश्वरपुरीम, हित्वाको अर्थ हो अब हुने हित्वाको पछि छोडेर अगाडि गइसक्नुभयो, हित्वा त्याग गरेर छोडेर त्यो जो जो स्थान देख्नुभयो ब्रह्माजीले त्यसलाई छोडेर अगाडि बढिसक्नु भएको छ। यक्षेश्वरपुरीम केलाई छोडेर? कुबेरको यस प्रकारको अलकापुरीलाई हित्वा वनम सौगन्धिकम च, अनि त्यसलाई छोडेपछि कहाँ पुग्नुभयो? वनम सौगन्धिकम, त्यो सौगन्धिक नाम गरेको वनमा पुग्नुभयो। अब त्यो मार्गबाट जाँदै हुनुहुन्छ, त्यसलाई देख्नुभयो। च तत्, तत् त्यो भनिएको, द्रुमैः वृक्षहरूका द्वारा, द्रुमैः कस्ता वृक्ष? कामदुघै, जे पनि कामना गर्नुभयो त्यसलाई दोहन गर्न सकिनेवाला, यानि कि कल्पवृक्षले युक्त भएको, हृदयम हृदयलाई प्रसन्न गराउनेवाला, सुन्दर चित्र माल्य फलच्छदै, चित्र भन्नाले विचित्रका, अनौखा अनौखा अनि अनेक प्रकारका फलफूल चित्रमाला त्यहाँ रहेका छन्, फल रहेका छन्, फूल रहेका छन्। छदै पत्रैश्च, जो छद शब्द छ अन्तिममा, फलफूल पछि छदै भन्नाले यसमा रहेका पातहरू पनि जो रंग बिरंगा देखिएका छन्, यस्ता कल्पवृक्षले सुशोभित भएको सौगन्धिक वनका अगाडि हिँड्नुभयो। यो भाव आयो। पहिले यक्षपत्नीहरूको निवासलाई देखे अलकापुरीका माथि, कुबेरको त्यो नगरी त्यहाँबाट त्याग गरेर देवगणहरू सौगन्धिक वनमा अगाडि पुगे। अनेक अनेक फलफूल पत्ताले सुशोभित थियो हैन। अनि यो के कस्तो बतायो है, यी दुई श्लोकहरू जो रहे, चाँदीका, सुनका, रत्नका अनेक बनिएका सयौं विमानहरूले भरिएको अलकापुरी, बिजुलीले युक्त भएको मेघहरूले छाएको जस्तो यो देखिन्थ्यो कि। अनि यो बिजुलीले त्यहाँ रहनेवाला स्त्रीहरूको, मेघले विमानहरूको न आकाशबाट त्यो नगरीको स्थानलाई बताएको छ। त्यो यक्षहरूको राजा जो कुबेर हुनुहुन्थ्यो, कुबेरको नगरी त्यो अलकापुरीलाई त्याग गरेर त्यस वनलाई देखेर देवताहरू अगाडि एउटा वटवृक्षलाई देख्दछन्। यो वटवृक्षलाई देखेको इत्यादिको वर्णन अब यसका साथमा यो जोडिएर आउँछ है, यो कुरा जोडिएर आउँछ, यसलाई हामी हेरौँ। अब यहाँ 29 नम्बरको श्लोकलाई हेर्नुहोला। रक्तकण्ठ खगानीक स्वरमण्डित षट्पदम कलहंस कुल प्रेष्ठम खरदण्ड जलाशयम। अब त्यहाँ रक्तकण्ठ भन्नाले यी कोइली आदि पक्षीहरूको जो आवाज सुनिएको छ, भमराहरूको गुन्जन चलिरहेको छ, अनि राजहंसलाई प्रिय लाग्नेवाला कमलका फूलहरूले भरिएको छ। यस्ता अगाडि सौगन्धिक वनबाट अगाडि जाँदै गर्दा यस प्रकारका अनेक सरोवरहरू देखिए। अर्थ के भयो? अनेक प्रकारका सरोवरहरू देखिए। रक्तकण्ठ खगानीक, रक्तकण्ठ खगानीक, कोइली आदि पक्षीहरू अनि उनीहरूको जो समूह छ, उनीहरूको समूहका द्वारा गरिएको स्वर, त्यो स्वरका कारणले, त्यो आवाजका कारणले, पक्षीहरूको ध्वनिका कारणले, चहचहाटका कारण मण्डित शोभित भएको छ। अनि साथमा कस्तो लाग्यो? षट्पदम। षट्पदम भन्नाले यो षट्पदम के का लागि भनिएको हो? पदम भन्नाले गोडा भएका, अब छवटा गोडा कसका हुन्छन्, छ खुट्टा कसका हुन्छन्? भमरालाई भनिने हो षट्पदम। अनि उनीहरूका साथमा जब राम्रा राम्रा फूल खिलेका छन्, भमराको गुन्जायमान भएको अवस्था पनि देख्न सकिन्छ। भमराहरू गुन्जन गरिरहेका छन्। अब कोइली आदि पक्षीहरूको चहचहाट छँदैछ, यसैका बीचमा भमराहरूको गुन्जनले त्यो वन शोभायमान बनेको छ, मधुर बनेको छ। कलहंस कुल प्रेष्ठम, कलहंस कुल प्रेष्ठम, कलहंस भन्छ राजहाँसको, कुल समूहका द्वारा प्रेष्ठम, प्रिय लागेको स्थान जो छ, सेवित जो स्थान छ, कलहंस कुलप्रेष्ठम खरदण्ड जलाशयम, खरदण्ड कमलका फूलले, जलाशयम त्यो जलाशय, त्यो सरोवर तलाव सुशोभित बनेको छ। त्यहाँको दृश्यलाई हेर्दै देवताहरूका साथमा ब्रह्माजी अघि बढ्नुभयो। ठिक छ, 29 नम्बरको पनि कुरा बुझियो है त। वनमा कोइलीहरूको ध्वनि रहेको छ अनि त्यसका साथमा भमराहरू गुन्जन गरिरहेका छन्। राजहंसहरूलाई राम्रो लाग्नेवाला कमलका फूलले युक्त भएका जलाशय त्यस वनमा छन्। कुन वनमा महाराज? सौगन्धिक नाम गरेको वनमा है त। ल अब अर्को भावलाई हामी हेरौँ। 30 नम्बरको श्लोकलाई हेरौँ। वनकुञ्जर संघृष्ट हरिचन्दन वायुना अधिपुण्यजन स्त्रीणां मुहुरुन्मथ यन्मनः। अब यो वन, अच्छा यसलाई यसरी पहिले बुझाइहालौँ है। वनमा चन्दनका वृक्ष छन् है, सुन्नुहोस्, वनमा चन्दनका वृक्ष छन्। जङ्गली हात्तीहरू यता र उता दगुरिरहेका हुन्छन् अनि कहिले हात्तीहरूले आफ्नो शरीर चिलाएको बेलामा रुखमा आफ्ना शरीरलाई रगड्ने गर्छन् होइन। अब यसका कारणले हात्तीहरूको शरीरको रगड प्राप्त गरेका कारणले जो चन्दनका वृक्षहरू छन् उनीहरूको बाहिरको बोक्रो आदि सब निस्क्यो। बोक्रो बाहिर निस्केर गएपछि के भयो? भित्रको जो सुगन्धित पदार्थ छ, जो सुगन्धित काठ छ वृक्षको, त्यसको हावाका साथमा सम्पर्क भएपछि हावा सुगन्धित भयो। अर्थात् के भयो? चन्दनका वृक्ष रगडिएर अनि त्यसबाट जो चन्दनका वृक्षको स्पर्श गरेर जो वायु चलेको छ, अब त्यो वायु चलेका कारणले त्यहाँ रहेका जति पनि पुण्यजन स्त्रीणाम यक्षकी पत्नीहरू छन् या अन्य देवाङ्गनाहरू छन्, उनीहरूको मन चञ्चल भएको छ, मनलाई मन्थन गरिदिएको छ। यस प्रकारको यो भाव यसमा वर्णन गरिएको छ। यसैलाई हामी शब्द अर्थका रूपमा हेरौँ है त। वनकुञ्जर संघृष्ट, वनकुञ्जर संघृष्ट, वनमा रहेका जङ्गली हात्तीहरूको सङ्घृष्ट, यो रगडका कारणले, यो दलिरहेका कारणले रुखलाई दलिदिने, आफ्नो शरीरमा रगड उत्पन्न गर्ने वृक्षका साथमा, यसका कारणले हरिचन्दन वायुना। अब त्यो चन्दनका वृक्षका बोक्राहरू सबै ताछिएर गए, सबै खसेर गए। अब त्यसका भित्र जो हरिचन्दनको स्वरूप छ त्यसको हरिचन्दन वायुना, हरिचन्दनको जो सुगन्ध उत्पन्न भयो, वायुले अब यताउता हावा चलेपछि लगेर जाने भयो। हरिचन्दन वायुना अधि अधिकम अधि अधिकम ज्यादै पुण्यजन स्त्रीणाम, पुण्यजन भन्नाले देवाङ्गनाहरू पनि भन्न सक्छौँ। यहाँनिर अहिले अलकापुरीको यक्षका स्त्रीहरूको वर्णन आएका कारणले पुण्यजन स्त्रीणाम यक्ष स्त्रीणाम भन्नुपर्छ है। पुण्यजन स्त्रीणाम यक्ष स्त्रीणाम, यक्ष पत्नीहरूको अधि अधिकम एकदमै ज्यादा, मुह बारम्बार, उन्मथयन् मनः। यक्षका स्त्रीहरूको मन चञ्चल भयो, मथित भयो, मन्थन भयो, अनि ज्यादै मनलाई विक्षिप्त बनाउने वाला कार्य भयो। त्यसले मदहोस जस्ता भए कि एक सुगन्ध यति राम्रो कि मनमा चञ्चलता उत्पन्न भयो। वैदूर्यकृत सोपाना वाप्य उत्पल मालिनी प्राप्तं किं पुरुषैर्दृष्ट्वा त आराददृशुर्वटम्। एउटा जो वटवृक्षको मैले भर्खरै कुरा गरेको थिएँ, त्यो वटवृक्षलाई देवताहरू सहित ब्रह्माजीले देख्नुभयो। अनि अब त्यहाँका सरोवरहरू, तलाबहरू या कूप जस्ता बनाएका ती तलाबहरू कस्ता छन्? अनेकानेक मणिहरूले जडान गरिएका, सिँढीहरूले, खुट्किलाहरूले युक्त भएका छन्। अनि ती तलाबहरूमा सुन्दर सुन्दर पुष्पहरू खिलेका छन्, फुल खिलेका छन्, कमल खिलेका छन्। अनि यहाँ अनेक प्रकारका, अघि यक्षको कुरा भयो, अब यस्तै किम पुरुषहरू, यी किम पुरुषहरू पनि देवका श्रेणीमा हुन्। यी किम पुरुषहरू पनि मनलाई आनन्दित बनाउन त्यहाँ आएका छन्। अब कहिले हुन्छ नि यस्तो, अहिले मन प्रसन्न छ, ल घुम्न जाउँ, यस प्रकार ती किम पुरुषहरू पनि त्यहाँ भ्रमण गर्न आएका, त्यसको शोभालाई हेर्न आएका यस्ता किम पुरुषहरू पनि आएका। अनि यस प्रकारको सुन्दरतालाई, वनको शोभालाई हेरिरहेका देवताहरू त्यहाँबाट अगाडि बढेपछि सामान्य एउटा सुन्दर वटवृक्ष देखियो। यहाँसम्म एउटा वटवृक्ष देखियो, किन्नरहरूले युक्त भएको, किमपुरुषहरूले युक्त भएको वनलाई देखेपछि देवताहरूले नजिकैमा रहेको वटवृक्षलाई देखे। यो भाव हो। अब 32 नम्बरको श्लोक। अब यहाँ वटवृक्षको वर्णन आउँछ। यो वटवृक्षको वर्णनलाई हेर्नुहोला। सयोजन शतोत्सेधः पादो न विटपायतः पर्यकृताचलच्छायो निर्निडस्तापवर्जितः। त्यो कस्तो थियो त्यो वटवृक्ष? 100 योजन अग्लो, अनि त्यसका हाँगा कति फैलिएका? 75 योजन हाँगा फैलिएका। अनि त्यसका अब यति अग्लो र चौडो है त, 100 योजनको उचाइ, 75 योजनको चौडाइ। अनि यस्ता अब यसमा छाया त सधैँ रहने भयो। अब छाया रहनुको अर्थ के भयो? सूर्यको ताप कहिले पनि लाग्ने भएन, घामले कष्ट दिने भएन। अनि एउटा यति ठुलो वृक्षमा कुनै चराचुरुङ्गीहरू कति बस्दा होलान्? अह, यो वाला वटवृक्षमा चराचुरुङ्गीहरू कोही रहँदैन थिए, गुण थिएन। यस्तो दिव्य यो वटवृक्ष एकदमै विशालकाय भएको, अग्लो 100 योजन, अनि हाँगाहरूको विस्तार 75 योजन, सबैतिरबाट छाया। निर्गतम निडम यसमा, यसमा कुनै घोसला थिएन, गुण थिएन, सब हटिसकेका थिए, त्यहाँ छँदै थिएनन्। सह अब माथि के भनियो? आराददृशुर्वटम। माथि के भनियो? टाढैबाट जब ती हेर्दै आए त्यहाँको शोभा त के देखे? ददृशुर्वटम, एउटा वटको वृक्षलाई देखे। अब जब माथि अन्तिममा वटको वृक्षलाई देखे भनेपछि स भनेपछि त्यही वृक्षको कुरा आयो है त, यसरी बुझ्नुपर्छ। स वटवृक्ष यो जन शत उत्सेद, उत्सेद उत्श्राय, योजन शत, शत योजन, एक योजनमा 4 कोष हुन्छ। शतयोजन उत्सेद, 100 योजन यो अग्लो भएको। पादो न विटपायत, विटपाद आयत, त्यो वृक्षका हाँगा कति चौडा थिए, कति फैलिएका थिए। पादो न, एक पाद कम है। हेर्नुहोस् त, 100 योजनको अग्लो बतायो, पादो न भन्नाले एक पाद कम। अब 100का 4 चरण बनाउनुहोस्, 4 चरणमा एक चरण कम गरिदिनुहोस् त अर्थ के भयो? 75 योजन चौडा चारैतिर फैलिएको। पर्यकृत अचलच्छाय, पर्यक सर्वतः सबैतिर या चारैतिर भन्नुहोस्, चारैतिर भन्दा पनि पर्यक शब्दले सबैतिर भन्नुहोस् है। पर्यक सर्वतः कृत गरेको, अचलच्छाय अचल छाया, कहिले घाम लाग्ने कहिले नलाग्ने यस्तो होइन, निरन्तर त्यसमा छाया रहन्थ्यो। अचल छाया, अचला छाया। निर्नीड, निर्नीड निर्गत नीडम, त्यसमा गुणहरू छैनन्, पक्षीहरू बस्दैन थिए। तापवर्जित, त्यो वृक्ष कस्तो? सूर्यका ताप तलसम्म नपुग्नेवाला, यस प्रकारको शीतल वटवृक्षलाई देवताहरूका साथमा ब्रह्माजीले देख्नुभयो। तस्मिन् महायोगमये मुमुक्षु शरणे सुराः ददृशुः शिवमासीनं त्यक्तामर्षमिवान्तकम्। अब यहाँ 33 नम्बरको श्लोकमा के बताए? तस्मिन्, अब तस्मिन् भन्ने बित्तिकै त्यो वटको वृक्ष त्यस्तो, अनि त्यहाँ एकदमै महान योगमय मुमुक्षु जनहरूका शरण रहेका, आश्रय भएका देवताहरूले तस्मिन् ददृशु, त्यसै वटवृक्षमा, वटवृक्षका मुनि ददृशु, ददृशु देखे, के देखे? शिवमासीनम, भगवान शिवलाई आसीनम बसिरहनु भएको कस्ता शिवलाई देखे? त्यक्तामर्षम, अमर्षम त्यक्ता, अमर्ष भन्छ रिस, रिस राग सब छोडिसकेको, रिस राग केही छैन। त्यक्ता मर्षम, रिस राग सब त्याग गरिदिए। इव अन्तकम, तर यो गजब छ, रिस छैन, अन्त भन्छ मृत्यु जस्ता, काल जस्ता, अन्तकम कालम मृत्युम इव, मृत्यु जस्ता बसिरहनु भएका भगवान शङ्करलाई ती देवताहरूले देवाः सुराः ददृशुः आसीनम शिवम, उनीहरूले शिवम आसीनम शिवम ददृशुः बसिरहनु भएका शिव भगवानलाई देखे। ठिक छ, यसमा त ज्यादा केही भन्नु परेन।
वटवृक्ष पनि मुमुक्षुहरूको आश्रय रूप, अब भगवान शिव पनि मुमुक्षुहरूका आश्रय रूप। त्यसै वटवृक्षको छायामा बसिरहनु भएका भगवान शिवलाई क्रोध नभएका, क्रोध देखिएन मुखमा, तर कालका समान देखिएका। कस्तो गजब होला है। नभए काल भन्ने बित्तिकै त्यो क्रोध हुनुपर्ने। क्रोध नभएका तर कालका समान देखिएका, कल्पना गर्नुहोस् त, क्रोध छैन तर देख्ने बित्तिकै यस्तो लाग्छ मानव साक्षात काल हो। यस प्रकारका भगवान शिवलाई वटवृक्षको मुनि बसिरहेका देवताहरूले देखे। अच्छा, अब 34 नम्बरको श्लोकमा हाम्रो ध्यान जाओस् है त। मैले यो पटक पटक यी श्लोक नम्बर भनेर किन भनिरहेको छु, हजुरहरूले पुस्तक त हेरिराख्नु भएको छ, तर कहिले हुन्छ कि अब गुरुजीले भनिराख्नु भएको छ ठिकै छ भनेर यताउता ध्यान गएको हुन्छ। अब हजुर अल्मलिनु हुन्छ कहाँ पुग्यौँ भनेर। एक दोस्रो भनिरहेको बेलामा, यो स्वाध्याय गरिरहेका बेलामा मेरो चाहना कस्तो भनेपछि हजुरको दृष्टि पुस्तकमै रहोस्, पुस्तक छैन भनेपछि आँखा बन्द गरेर श्रवण गरिरहनु हो। यो यस्तो मेरो चाहना भएका कारणले मैले हजुरहरूलाई श्लोक नम्बर पनि बीचबीचमा भन्ने गरेको हुन्छु। हालाकि हजुरहरू सुधीजन हुनुहुन्छ हैन, तर हेरिराख्नुहुन्छ पुस्तकमा, मलाई थाहा छ। तर हेरिराख्नु भए पनि बीचबीचमा बताइदियो भने कहीँ यताउता ध्यान गयो भने पनि पुस्तकमा ध्यान जान्छ। अब मै बिर्से कति नम्बर भने भनेर है। ल मलाई लाग्छ 34 नम्बर अब है, बिर्स्यो भने भनिदिनु होला, लेखिदिनु होला। ल बिर्सेमा त फाट भनिदिनुहुन्छ नि। सनन्दनाद्यैर्महासिद्धैः शान्तैः संशान्त विग्रहम् उपास्यमानं सख्या च भर्त्रा गुह्यक रक्षसा। अब यसलाई हेरौँ, भगवानको सब अंग प्रत्यंग कहीँबाट पनि क्रोध देखिएको थिएन, शान्त हुनुहुन्छ भगवान। शरीरलाई देखेर कहिले हावभाव देखेर पनि के हुन्छ, क्रोध जस्तो लाग्छ। अरे स्थिति कस्तो छ, आफ्नी पत्नीलाई आफ्नै ससुराका कारणले, ससुरजीका कारणले अहिले त्यसको पीडा, त्यो त्यागको पीडालाई भोगिराख्नु भएको छ। अनि क्रोधावेशमा आएर वीरभद्रलाई यज्ञ विध्वंसका लागि पठाउनु भएको छ। यो अवस्था ब्याकग्राउन्डमा राखेर सम्झनुहोस् त, यस्ता शिवलाई यहाँ कस्तो बताइयो, शान्त, प्रत्येक अङ्ग अङ्गबाट शान्त, पत्नीका वियोगका बावजुद पनि शान्त हुनुहुन्छ। अनि त्यहाँनिर सनकादिगण त्यहाँ आउनु भएको छ, अनेक प्रकारका यक्षहरू, सिद्धहरू। अनि साथमा एउटा शब्द मैले ध्यान दिएको थिएन हो, अनि यहाँनिर भगवान शिवका पनि मित्र रहेछन्, सखा, साथी। यो शब्दमा मेरो ध्यान गएको थिएन, तर यहाँ पढ्दा पढ्दै अहिले के आयो, सख्या च है, सखा पनि रहेछन्, साथी पनि बनाएका रहेछन्। को? कुबेरजी महाराज है। यस प्रकार कुबेरजी आदिका द्वारा सेवा गरिएका भगवान शिवलाई सबै देवताहरूले देखे। ठिक छ महाराज, शब्दको अर्थमा अलिअलि हेरौँ है। अब मैले के हेर्ने, यसो बसेर पढिदिने हो, हजुरले सुन्दै रहनुहोस् है।
सनन्दनाद्यै, सनन्दन आदि, सनक, सनन्दन, सनातन, सनत कुमार, यी आदि सनन्दनाद्यै महासिद्धै, महासिद्धहरूका द्वारा, सनकादिका द्वारा, शान्तै, शान्त मानिसहरूका द्वारा, संशान्त विग्रहम। अनि भगवानको विग्रह कस्तो? एकदमै संशान्त। समको अर्थ भयो सम्यक रूपेण शान्त विग्रहम, एकदमै सम्यक रूपले शान्त भएको विग्रह भनेको यस्तो शरीर, यो मूर्ति भगवान शिवको यस प्रकारका। अनि साथमा अब के दियो? उपास्यमानम सख्या च, भगवानका सखाका द्वारा, भगवानका साथीका द्वारा उपासना गरिएका भगवान शिव। अरे यी सखा को हुन्? भर्ता गुह्यक राक्षसाम, यक्ष राक्षसहरूका, गुह्यका यक्ष राक्षसाम राक्षसहरूका भर्ता स्वामी कुबेरद्वारा। यी यक्ष राक्षसका स्वामी मात्रै होइनन्, सख्या सखा पनि हुन्। यिनका द्वारा उपासना गरिएका भगवान शिव ज्यादै शान्त देखिनु भएको यस्ता शिवलाई देवताहरू सहित ब्रह्माजीले देखे। विद्या तपो योग पथ मास्थितं तमधीश्वरं चरन्तं विश्वसुहृदं वात्सल्यालोकमङ्गलम्। अब यहाँ 38 नम्बरको श्लोकसम्म 34, 35, 36, 37, 38 यी 5 श्लोकमा भगवान शिवको विशेषता बताइएको छ। कतिदेखि? 34 देखि 38 सम्म। विद्या तपो योग पथम आस्थितम तम अधीश्वरम। भगवान त सबै संसारका सुहृद हुनुहुन्छ, आफैले प्रेमका साथमा सारा संसारको कल्याण गर्नेवाला हुनुहुन्छ। संसारको कल्याणका लागि उपासना गर्नुहुन्छ, चित्तको एकाग्रता गर्नुहुन्छ, समाधिमा बस्नुहुन्छ। यी साधन के का लागि हुन्? यो आचरण के का लागि हो? यो आचरण लोकमंगलम। किन? वात्सल्य, वात्सल्य भाव उत्पन्न भयो, प्रेम भाव उत्पन्न भयो। मेरा बच्चा हुन् यी संसारका, मेरै सन्तान हुन् संसारका जीव, चर अचर। विद्या, विद्या भन्नाले उपासना जो गर्नुहुन्छ। अनि तपः भनेको तप, जे पनि द्वन्द्वादिबाट गुज्रिनुपर्छ। योग, योग के? चित्त एकाग्रता, समाधि, अष्टाङ्ग योग आदिको पथम मार्गलाई आस्थितम, त्यो मार्गलाई ग्रहण गर्नुहुने, त्यसमा चल्नुहुने, त्यसलाई स्वीकार गर्नुहुने तम अधीश्वरम, तम यस्ता ती अधीश्वरम सारा संसारका स्वामी भगवान शिवले यो सबै उपासना, तपस्या, अष्टाङ्ग योग आदि यो मार्ग जो स्वीकार गर्नुभयो चरन्तम। अब यो यस्तो चारैतिर गइरहने, घुमिरहने, डुलिरहने अनि शान्त भएर यो विद्या तप योग आदिको मार्गलाई स्वीकार गर्ने, यो किन? विश्व सुहृदम, विश्व सुहृदम भगवान शिवका बारेमा बतायो। भगवान शिव कस्ता? अधीश्वरम विश्व सुहृदम, सारा संसारका सुहृद। सुहृद भन्नाले आफन्तजन के, सुहृद भन्नाले जसका साथमा बसेर हजुरले राम्रा राम्रा कुरा गर्न सक्नुहुन्छ, जसलाई आफ्नो सुख दुःख सुनाउन सक्नुहुन्छ, जसले हजुरको दुःखको बेलामा साथ दिनुहुन्छ, यस्ता सुहृद हुन् भगवान। कसका? विश्वका, सबैका।
वात्सल्यात्, यो सब किन गर्नुहुन्छ? वात्सल्य भाव। जसरी गौमाताले आफ्नो बच्चा बच्चीका साथमा एक वात्सल्य भाव प्रकट गर्दछ, जसरी एक शिशुका प्रति माताजीको भाव हुन्छ, बच्चाका प्रति माताजीको जो वात्सल्य भाव रह्यो, यस्तै वात्सल्य भाव भगवान शिवको सारा संसारका प्रति रहन्छ। किन? लोकमंगलम, यो संसारको मंगल गर्ने उद्देश्य रहेको छ, अर्को केही पनि उद्देश्य छैन, लोकमंगल छ। त यस प्रकारले यहाँ मैत्रेयजीले भगवान शिवको विशेषता बताउँदै हुनुहुन्छ। भगवान शिवका मित्र कुबेरजी सेवामा तत्पर हुनुहुन्छ। यस प्रकार सेवामा लागिराख्नु भएका कुबेरजीलाई पनि देवताहरूले देखे। यो सबै उपासना, तपस्या, चित्तको एकाग्रता, यो सब के हो? योग आदि, यो सबै लोकस्य मंगलम हितम, संसारको मंगल गर्नका लागि हो। त्यसैका लागि भगवान शिव लागिरहनुहुन्छ। यस प्रकारका भगवान शिवलाई त्यस वटवृक्षका मुनि अनेकानेक सिद्धादिहरूका द्वारा सेवा गरिएका शिवलाई देख्नुभयो। कसले देखे भाइ? देवताहरूका साथमा ब्रह्माजीले देख्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, यही मंगल कामनाका साथमा आजको स्वाध्यायबाट विराम लिन्छु। हरि ओम तत्सत्।